के तपाईँको सुगर हुन हुन लागेको छ र तपाईँलाई औषधि खान मन छैन भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज मेरो क्लिनिकमा एकजना बिरामी आउनुभएको थियो। उहाँ अराउन्ड 50 इयर्सको मेल पेसेन्ट हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो सुगर रिपोर्ट लिएर मकहाँ आउनुभयो। त्यसमा के देख्यो भन्दाखेरि उहाँको खाली पेटमा ब्लड सुगर चाहिँ 120 थियो, जुन हुनुपर्ने 110 भन्दा तल। उहाँको चाहिँ भरि पेटमा ब्लड सुगर चाहिँ 180 आइरहेको थियो र HbA1c भन्ने जुन रिपोर्ट जसले चाहिँ 3 महिनाको सुगर कन्ट्रोल देखाउँछ त्यो चाहिँ 6.7 आइरहेको थियो। सो यहाँबाट के बुझिन्छ भन्दाखेरि उहाँको सुगर भइहालेको चाहिँ छैन, तर हुनलाई एकदमै क्लोज चाहिँ छ। अनि उहाँलाई मैले त्यसपछि के भने भन्दाखेरि तपाईँको यसरी नै यदि गइराख्ने हो भने तपाईँको डेफिनेटली डायबिटिज हुन्छ र डायबिटिज भइसकेपछि त्यसपछि हामीले तपाईँको चाहिँ सुगरको औषधिहरू स्टार्ट गर्नुपर्ने चाहिँ हुन्छ भने भने। त्यसपछि उहाँले मलाई के भन्नुभयो, डाक्टर साहब म जे भयो भने म सुगरको औषधि चाहिँ खाँदिनँ, बरु तपाईँले मलाई के एडभाइस गर्नुहोला, लाइफस्टाइल चेन्जेसको बारे कुरा गर्नुहोला, म त्यो चाहिँ गर्छु, तर औषधि म खाँदै खाँदिनँ भनेर भन्नुभयो। अब यो भिडियोमा मैले औषधि खानुभन्दा अगाडि तपाईँले के के गरेर तपाईँले आफ्नो सुगरलाई नियन्त्रणमा ल्याउन सक्नुहुन्छ त्यसको बारेमा भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। हाम्रो देशमा जसलाई सुगरको रोग छ या प्रेसरको रोग छ उहाँहरूको जब अनकन्ट्रोल हुन थाल्यो र उहाँलाई हामीले जब प्रेसरको औषधि या सुगरको औषधि चलाउन खोजिरहेको हुन्छौँ, उहाँको एउटा मेन डर भनेको चाहिँ मैले एकचोटि औषधि स्टार्ट गरेँ भने मैले चाहिँ लामो समयसम्म खाइराख्नुपर्छ, बरु म औषधि नै स्टार्ट गर्दिनँ, म चाहिँ मेरो खानपिनलाई मेरो एक्सर्साइजहरूलाई चाहिँ कन्ट्रोलमा ल्याएर मैले सकेसम्म नियन्त्रणमा ल्याउँछु, तर म औषधि चाहिँ म खाँदै खाँदिनँ भन्ने सोच नेपालीहरूको छ। अब के के गरेर तपाईँले आफ्नो सुगरलाई नियन्त्रणमा ल्याउन सक्नुहुन्छ त्यसको बारे हामी कुरा गरौँ है त। नम्बर 1, तपाईँले आफ्नो खानपिनलाई एकदमै कन्ट्रोलमा ल्याउनु पर्ने चाहिँ हुन्छ। जस्तै अब कस्तो खालको खानपिनहरू खाने भन्दाखेरि नम्बर 1मा होल खानाहरू खानुपर्ने चाहिँ हुन्छ, भनेको होल ग्रेन खानाहरू। तपाईँले चाहिँ रिफाइन्ड खानाहरू चाहिँ नखानु होला। जस्तै पलिस्ड राइसहरू छ, सेतो पाउरोटी, डोनट, केक, चिनी, यस्तो रिफाइन्ड खालको चाहिँ खानुको सट्टामा तपाईँले चाहिँ मिल्छ भने होल ग्रेन खानाहरू, जस्तै होल ग्रेन ब्रेड अथवा ब्राउन ब्रेड यिनीहरू खान सक्नुहुन्छ या ब्राउन राइस खान सक्नुहुन्छ, तपाईँले मकै खान सक्नुहुन्छ, फापर खान सक्नुहुन्छ, त्यसपछि गहुँहरू खान सक्नुहुन्छ जुन अनरिफाइन्ड छ। यो अनरिफाइन्ड खानाले तपाईँको सुगरलाई त्यति बढ्न चाहिँ दिँदैन। जस्तै उदाहरणलाई 100 ग्रामको रिफाइन्ड खाना र 100 ग्रामकै होल ग्रेन खाना तपाईँले चाहिँ खाइदिनु भएको छ भने 100 ग्रामको रिफाइन्ड खानाले चाहिँ तपाईँको सुगर स्पाइक्स गराइदिन सक्छ। तर त्यही प्रपोर्सन अथवा त्यही मात्राको चाहिँ होल ग्रेन खानाहरू खानुभयो भने त्यसले सुगर नबढाउने चाहिँ होइन, सुगर बढाइदिन्छ, तर त्यसले अलिकति कम बढाइदिन्छ। भनेको यो चाहिँ हाम्रो एउटा ग्लाइसेमिक इन्डेक्स भन्ने एउटा चिज आउँछ, जसको कारणले गर्दाखेरि रिफाइन्ड खानाको तुलनामा होल ग्रेनको खानाको सुगरको स्पाइक एकदमै नियन्त्रण अथवा एकदमै लो हुने गर्दछ। यो सँगै तपाईँले चाहिँ तरकारीहरू अलिकति बेसी खानुहोला र तपाईँले चाहिँ माछा मासु खानुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ प्रोसेस्ड खालको चाहिँ नखानुहोला, लिन मिटहरू चाहिँ खानुहोला। लिन मिटमा के पर्छ त? चिकन पर्छ, माछाहरू पर्छ। तर तपाईँले चाहिँ रेड मिटहरू तपाईँले बेसी खाइराख्नु भएको छ भने जसमा चाहिँ बोसो बेसी छ, छाला बेसी छ, त्यस्तो खालको खाना खाइराख्नु भएको छ भने यसले के गरिदिन्छ, तपाईँको डायबिटिजलाई चाहिँ प्रोत्साहन गरिदिन्छ। यो सँगै तपाईँले फाइबर डाइटहरू बढाइदिनु पर्ने चाहिँ हुन्छ। फाइबर डाइटमा के पर्छ त भन्दाखेरि तपाईँ गेडागुडी पर्छ, दाल पर्छ, एकदमै रेसदार सागहरू पर्छ, फलफुलमा सुन्तला, जुनार पर्ला। यिनीहरूले के गरिदिन्छ भन्दाखेरि यो फाइबर तपाईँले खाइसकेपछि तपाईँको आन्द्रामा जान्छ, यो फाइबर एब्जर्ब हुँदैन र यसले के गरिदिन्छ भने तपाईँको सुगरको स्पाइक अथवा चिनी स्वाट स्वाट बढ्न चाहिँ दिँदैन। त्यसले गर्दाखेरि तपाईँले यस्तो खानालाई पनि इम्पोर्टेन्स दिनुहोला। नम्बर 3मा त्यसपछि तपाईँले अलि राम्रो खालको तेलहरू युज गर्नुपर्ने चाहिँ हुन्छ। सकेसम्म एनिमल फ्याटतिर नजानु होला, सकेसम्म तपाईँले चाहिँ भेजिटेबल ओइल्सहरूमा जानु होला। जस्तै तपाईँले आफ्नो डाइटमा सनफ्लावर ओइल अथवा मस्टर्ड ओइल भनेको तोरीको तेल अथवा सोयाबिन ओइलहरू लिनुभयो भने यसले तपाईँको हेल्थलाई पनि राम्रो बेनिफिट दिने गर्दछ र तपाईँको डायबिटिज हुनबाट पनि तपाईँलाई बचाउन सक्छ। र त्यस्तै गरी तपाईँले एभोकाडोहरू पनि खाइदिनु भयो भने एभोकाडोमा पनि जुन तेल हुन्छ त्यसले पनि तपाईँको शरीरलाई एकदमै सकारात्मक असर ल्याउने गर्दछ। अनि यो सबै खानाबारे जुन मैले भने, तपाईँले एकैचोटि धेरै चाहिँ नखानु होला, तपाईँले चाहिँ आफ्नो पोर्सन साइजलाई चाहिँ अलिकति नियन्त्रणमा ल्याउनु होला।
तपाईँले पोर्सन साइजलाई नियन्त्रणमा ल्याउन साथै के हुन्छ भन्दा तपाईँको सुगर अथवा चिनी धेरै बढ्न चाहिँ पाउँदैन। जस्तै उदाहरणलाई तपाईँले चाहिँ एउटा ठुलो थालमा खाइराख्नु भएको छ भने तपाईँले खाना कन्ट्रोल गर्नलाई तपाईँले बरु प्लेटको साइजै तपाईँले कम गरिदिनु भयो भने त्यसमा खाना पनि कम अट्छ र तपाईँले खाँदाखेरि तपाईँलाई धेरै ग्लुकोजको लोड तपाईँले पर्दैन र सुगर बढ्नबाट तपाईँले चाहिँ आफूलाई प्रिभेन्ट गर्न चाहिँ सक्नुहुन्छ। यो त भयो खानेकुराहरू। यसपछि तपाईँले गर्न सक्ने भनेको एक्सर्साइज। एक्सर्साइजलाई तपाईँले चाहिँ एकदमै हेभी वर्कआउट त्यस्तो गर्नुपर्ने चाहिँ होइन। तपाईँले सिम्पल हिँडाइ दिनमा आधा घन्टा जस्तो ब्रिस्क वाकिङ गर्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँको मसल त युज हुन थाल्यो। मसल युज भइसकेपछि त्यसलाई कन्टिन्युस एनर्जी चाहिन्छ। कन्टिन्युस एनर्जी अब त्यसले कहाँबाट लिन्छ त भन्दाखेरि तपाईँको रगतको नसामा जुन ग्लुकोज बगिरहेछ त्यहाँबाट चाहिँ मसलले चाहिँ ग्लुकोज लिन थाल्छ। त्यसपछि रगतको ग्लुकोजलाई बिस्तारै घटाउन चाहिँ थाल्छ। अब तपाईँलाई हिँड्न मन छैन भने तपाईँले चाहिँ जगिङ पनि गर्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ या स्विमिङ गर्न सक्नुहुन्छ। यो सबैले त्यस्तै नै गर्छ। त्यसपछि स्ट्रेन्थ ट्रेनिङ एक्सर्साइजेसहरू, यसमा साइक्लिङ, वाकिङ, रनिङ, जगिङ भन्दा पनि तपाईँको वेट लिफ्टिङमा पर्छ। सो तपाईँले चाहिँ एकदमै हेभी वेट लिफ्टिङ भन्दा पनि तपाईँले चाहिँ मोडरेट खालको वेट लिफ्टहरू गरिराख्नु भएको छ भने यसले के गरिदिन्छ, तपाईँको मसल बढ्नलाई तपाईँलाई चाहिँ हेल्प गर्छ। र मसल जब बढ्न थाल्छ त्यसले के गर्छ भन्दाखेरि तपाईँको रगतको चिनी पनि त्यसले चाहिँ सरसर सरसर लिन थाल्छ, किनभने उसलाई पनि ग्रो गर्नुपर्छ होइन। अनि तपाईँले आफ्नो वाकिङ, जगिङ, रनिङ बाहेक तपाईँले चाहिँ स्ट्रेन्थ ट्रेनिङ एक्सर्साइजहरू पनि गरिराख्नु भएको छ भने यसले पनि तपाईँको सुगरलाई चाहिँ बिस्तारै नियन्त्रणमा ल्याउने गर्दछ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हरेक मिलपछि यदि तपाईँको फुर्सद छ भने 10-15 मिनट जति तपाईँले हिँड्नुहोला। हिँड्न थालेपछि के हुन्छ भन्दाखेरि तपाईँको जुन इन्सुलिन छ, इन्सुलिन एउटा हर्मोन हो, त्यसले चाहिँ तपाईँको रगतको ग्लुकोजलाई लिएर तपाईँको बोसोमा जम्मा गरिदिन्छ, फ्याट बनाएर जम्मा गरिदिन्छ, जसको कारणले गर्दा पछि गएर डायबिटिज हुने गर्दछ। अब तपाईँले हरेक मिलपछि तपाईँले हिँड्न थाल्नु भएको छ भने तपाईँको इन्सुलिन स्पाइक हुन पाउँदैन, इन्सुलिन चाहिँ नियन्त्रणमा आउँछ। नियन्त्रणमा आइसकेपछि यो जुन रगतको ग्लुकोजलाई बडीले बोसोमा जम्मा हुन दिँदैन र यसलाई चाहिँ युटिलाइज गर्न थाल्छ। युटिलाइज गरिसकेपछि त्यसपछि तपाईँको जुन सुगर बढ्ने क्रम त्यसलाई चाहिँ बिस्तारै घटाइदिन चाहिँ सक्छ। अब खानालाई कन्ट्रोल गर्नुभयो, तपाईँले एक्सर्साइज गर्नुभयो, यो बाहेक तपाईँले अर्को के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ स्ट्रेसलाई नियन्त्रणमा ल्याउन सक्नुहुन्छ। अब स्ट्रेसलाई नियन्त्रणमा ल्याउनलाई तपाईँले मेडिटेसन पनि गर्न सक्नुहुन्छ। तपाईँले एउटा चाहिँ क्वाइट प्लेसमा, अलिकति शून्य ठाउँमा गएर ध्यानहरू गर्नुभयो भने तपाईँको बडीको जति पनि स्ट्रेस त्यसलाई तपाईँले बिस्तारै ल्याउन सक्नुहुन्छ कम। अब स्ट्रेसले डायबिटिजलाई कसरी प्रोत्साहन गर्न सक्छ भन्दाखेरि जब तपाईँ एकदमै स्ट्रेसफुल कन्डिसनमा छ, तपाईँको चाहिँ मेन्टल स्ट्रेस होस् या फिजिकल स्ट्रेस होस् या जे कुनै स्ट्रेसको कारणले गर्दाखेरि के हुन्छ, तपाईँको बडीमा एउटा कोर्टिजोल भन्ने हर्मोन बढ्न थाल्छ। यो कोर्टिजोल भन्ने हर्मोनले के गर्छ भन्दाखेरि तपाईँको मसल ब्रेकडाउन गरिदिन्छ, तपाईँको फ्याट ब्रेकडाउन गरिदिन्छ। अनि यो सबै ब्रेकडाउन प्रोडक्ट जब रगतमा आउँछ त्यति बेला चाहिँ ग्लुकोज लेभलहरू चाहिँ बढ्न थाल्छ। सो तपाईँले चाहिँ स्ट्रेस कम गर्नुभयो, अब मेडिटेसनको कारणले गर्दाखेरि या योगा गर्नु भएर या अहिले इभन इन्टरनेटमा हरेक युट्युब च्यानलको पछि टाइचीको भिडियोहरू आइरहेछ, त्यस्तो तपाईँले गरिदिनु भयो भने बिस्तारै तपाईँको स्ट्रेस कम हुन्छ, कोर्टिजोल लेभल पनि बिस्तारै कन्ट्रोलमा आउन थाल्छ। त्यसपछि तपाईँको सुगर बढ्न पाउँदैन र पछि गएर डायबिटिज हुनबाट तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ। सो तपाईँले यस्तो खालको टिप्स युज गर्नु भएको छ र तपाईँको सुगर बोर्डर लाइनमा छ भने यो बोर्डर लाइनबाट माथि डायबिटिजमा जान चाहिँ पाउँदैन र यसलाई तपाईँले चाहिँ बिना कुनै औषधि खाए यो हाई ब्लड सुगरलाई बिस्तारै कन्ट्रोलमा ल्याएर तपाईँको नर्मलाइज पनि गर्न चाहिँ सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँको पनि सुगर हाई हुन थालिरहेछ भने तपाईँले के गर्नुभएको छ त तपाईँको सुगर कन्ट्रोल गर्नलाई तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।